लुम्बिनी प्रदेशको स्थानीय राजधानी दाङमा अहिले लुम्बिनी प्रदेश सरकारले प्रशासनिक केन्द्र निर्माणको काम धमाधम भइरहेको छ। राप्ती उपत्यका देउखुरीमा एउटै भवन परिसरबाट प्रदेशको सम्पूर्ण प्रशासनिक कामकाज अघि बढ्नेछ। मन्त्रालय, विभाग, निर्देशनालयहरू मातहतका अन्य कार्यालयहरूले एकै थलोबाट सेवा प्रवाह गर्नेछन्। यसलाई प्रदेश सरकारले गौरवको आयोजनाको रूपमा राखेको छ। विक्रम सम्वत 2079 फागुन 3 गते लुम्बिनी प्रदेश सरकारले स्थापना दिवसको अवसर पारेर शिलान्यास गरिएको भवनमा काम अहिले धमाधम चलिरहेको र केही भवनको निर्माणको अन्तिम चरणमा रहेको प्रदेशका भौतिक पूर्वाधार मन्त्री भूमेश्वर ढकालले बताउनु भएको छ। हालसम्म 56% भौतिक र 45% वित्तीय प्रगति हासिल भएको छ। अबको एक वर्षभित्र प्रदेश सरकारलाई भवन हस्तान्तरण गर्ने गरी निर्माणको काम भइरहेको छ। करिब 19 बिघा क्षेत्रफलमा प्रदेशको प्रशासनिक केन्द्र फैलिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले समयमै निर्माण सम्पन्न गर्न निर्माण व्यवसायीलाई निर्देशन समेत दिएका छन्। एउटै हाताभित्र निर्माण हुने सरकारका प्रशासनिक भवन मुलुककै नमुना योग्य हुने र यसले प्रदेशको प्रशासनिक कामकाजलाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गरेका छन्। राप्ती उपत्यका देउखुरी स्थित प्रदेश राजधानीलाई मुलुककै उत्कृष्ट र व्यवस्थित बनाउन सरकारका प्रशासनिक भवनलाई नमुना बनाउने गरी निर्माण कार्यालयलाई अघि बढाइएको हो। 33 अर्बमा शर्मासँग जेबी कम्पनीले भवन निर्माणको काम गरिरहेको हो। दाङको राप्ती गाउँपालिकामा पहिलो पटक मिनी चिस्यान केन्द्र स्थापना गरिएको छ। नर्ती वन वातावरण बहुउद्देश्य कृषि सहकारी संस्था लिमिटेडको स्वामित्वमा रहने गरी राप्ती गाउँपालिकाको 6,66,000 र संस्थाको 2,22,000 गरी कुल 8,78,000 रुपैयाँ लागतमा सो केन्द्रको स्थापना गरिएको हो। राप्ती गाउँपालिका वडा नम्बर 8 नयाँ बजारमा स्थापना गरिएको केन्द्रको मंगलबार लुम्बिनी प्रदेश सभा सदस्य इन्द्रजित थारूले उद्घाटन गर्नुभएको छ। नेकपा एमाले लमही नगरपालिका कमिटिको दोस्रो अधिवेशनले रतन कुमार केसीको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत निर्वाचित भएको छ। उपाध्यक्षमा चेतनारायण चौधरी, सचिवमा पवन शर्मा रिजाल, उपसचिवमा अनिता शर्मा र घनश्याम खनाल निर्वाचित हुनुभएको छ। अधिवेशनले लेखा समितिको संयोजकमा शेषमणि अधिकारीलाई निर्वाचित गरेको छ। साथै अन्य सदस्यहरू समेत निर्वाचित भएको घोषणा गरिएको छ। पार्टी महासचिव शंकर पोखरेलले अधिवेशनको उद्घाटन गरेका थिए। दाङको राप्ती गाउँपालिकामा डेंगू लगायत कीटजन्य रोगहरूको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि पालिका स्तरीय एक दिने अभिमुखीकरण कार्यक्रम मंगलबार सम्पन्न भएको छ। गाउँपालिकाका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, स्वयंसेविका, रेडक्रसका प्रतिनिधि, पत्रकारहरू लगायत सरोकारवालाहरूलाई डेंगू लगायत कीटजन्य रोगहरूको संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी जानकारी दिने उद्देश्यले सो अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो। रुन्टीगढी गाउँपालिकामा सोमबार नयाँ प्रमुख प्रशासकीय अधिकृत धनी प्रसाद खड्कालाई एक कार्यक्रमका बीच कर्मचारीहरूको तर्फबाट स्वागत गरिएको छ। प्रत्येक महिनाको 7 गते नियमित बस्ने कर्मचारी बैठकको अवसर पारेर खड्कालाई स्वागत गरिएको हो। त्यस्तै उहाँसँगै रुन्टीगढी गाउँपालिकामा विभिन्न पदमा नयाँ सिफारिस भएर आएका अन्य कर्मचारीहरूलाई पनि स्वागत गरिएको छ। रुन्टीगढी गाउँपालिकामा प्रशासन शाखा प्रमुख सानबहादुर खड्काको अध्यक्षतामा भएको स्वागत कार्यक्रममा रुन्टीगढी गाउँपालिकाका विभिन्न शाखामा कार्यरत कर्मचारीहरूको सहभागिता रहेको थियो। स्वागत कार्यक्रममा बोल्नुहुँदै प्रशासन शाखा प्रमुख खड्काले नयाँ प्रमुख प्रशासकीय अधिकृत धनी प्रसाद खड्का तथा नयाँ कर्मचारीहरूलाई नयाँ कार्यालयको शुभकामना व्यक्त गर्नुहुँदै सम्पूर्ण कर्मचारीहरूलाई अनुशासनमा रहन तथा कर्मचारीहरूले अनिवार्य पोसाक लगाउन समेत निर्देशन दिनुभएको छ। नयाँ प्रमुख प्रशासकीय अधिकृत खड्का 7 गतेबाट रुन्टीगढीमा हाजिरी भएर नियमित कामकाजमा लाग्नु भएको छ। साथै कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत खड्काले सबै कर्मचारीहरू सम्मान रहेको र सबैले सम्मान व्यवहार गरेर आफ्नो जिम्मेवारी पूरा गरेर अघि बढ्न समेत अनुरोध गर्नुभएको छ। त्यस्तै वर्षातले बिग्रिएका बाटोहरू दशैं अगाडि नै सरसफाई गरेर यातायात सञ्चालन गरिने समेत उहाँले जानकारी दिनुभयो।
दाङमा पहिलो पटक घुम्ती शौचालय प्रयोगमा आउने भएको छ। राप्ती गाउँपालिकाले एक महिना अघि ल्याएको घुम्ती शौचालय प्रयोगमा ल्याउन सरोकारवालासँग छलफल गरिसकेको छ। 10 पालिका भएको दाङमा घुम्ती शौचालय ल्याउने राप्ती पहिलो पालिका हो। दुईवटा घुम्ती शौचालयलाई सिसनिया बजार क्षेत्र र शौचालय भालुबाङ बजार क्षेत्रमा राख्ने योजना गाउँपालिकाको छ। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले ठूलो कार्यक्रम, जात्रा र मेलाहरू सर्वसाधारणलाई शौच गर्न सजिलो होस् भन्ने हेतुले दुईवटा मोबाइल शौचालयहरू प्रयोग गरिने बताएका छन्। पूर्व पश्चिम राजमार्ग क्षेत्रमा पर्ने प्रदेश राजधानीको केन्द्र समेत रहेको सिसनिया बजार क्षेत्र र भालुबाङ क्षेत्रमा हालसम्म सार्वजनिक शौचालय नभएका कारण ती ठाउँमा घुम्ती शौचालय निशुल्क रूपमा प्रयोग गर्न दिइने अध्यक्ष विष्टले बताउनुभयो। घुम्ती शौचालय प्रयोग गरे बापत पैसा तिर्नु पर्दैन। अध्यक्ष विष्टले भने ट्याङ्कर सहितका ती मोबाइल शौचालयहरू आसपासमा जता ठूलो कार्यक्रम, जात्रा वा मेला हुन्छ त्यही पठाइन्छ। बबई नदीमा डुबेर एक पुरुषको मृत्यु भएको छ। सोमबार बिहान 10 बजे घोराई उपमहानगरपालिका 7 बेलहरीका 47 वर्षीय अर्जुन खनाल सुकबारी स्थित बबई नदीमा मृत भेटिएका हुन्। प्रहरीका अनुसार उनी दृष्टिविहीन हुन्। प्रहरीले उनको श्रीमतीसँग सोधपुछ गर्दा अर्जुन कसैलाई केही नभनी बिहान करिब 8:30 बजे घरबाट निस्किएका थिए। 10:30 बजेतिर स्थानीयले बबई नदीमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थल अर्जुनको घरभन्दा झण्डै 1.5 किलोमिटर टाढा हो। सूचनापछि अस्थायी प्रहरी पोस्ट सर्राका प्रहरी सहायक निरीक्षक लक्कु चन्दको कमान्डमा 3 जना र जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक सोम खड्तीको कमान्डमा थप 5 जनाको टोली घटना अनुसन्धानका लागि खटिएको थियो। शव पोस्टमार्टमका लागि घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले बताएको छ। बाँकेको कोहलपुर नगरपालिका 8 पिपरीमा छोराले पिर्काले हानेर पिताको हत्या गरेका छन्। बाबु र छोराको झगडा परेपछि छोराले बुबालाई पिर्काले हानेर हत्या गरेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी धर्मराज भण्डारीले कोहलपुर नगरपालिका 8 पिपरीका 70 वर्षीय नैन सिंह छेत्रीलाई उनका छोरा दीप बहादुर छेत्रीले पिर्काले हानेर हत्या गरेको बताएका छन्। उनका अनुसार राति दुवैजनाले रक्सी खाएको र केही समयपछि झगडा भएको देखिन्छ। सोही समयमा छोराले बुबालाई पिर्काले हान्दा दाहिने हातको नाडी, बायाँ आँखा र बायाँ खुट्टाको घुँडा मुनि चोट लागेको अवस्थामा नेपालगञ्ज मेडिकल कलेजमा उपचार गराउन लगिएको थियो। गम्भीर घाइते छेत्रीको उपचारको क्रममा मेडिकल कलेजमा मृत्यु भएको डीएसपी भण्डारीले जानकारी दिनुभयो। डीएसपी भण्डारीका अनुसार पिर्का प्रहार गर्ने छोरा दीप बहादुर छेत्रीलाई पक्राउ गरिएको छ। अनुसन्धानका लागि पक्राउ परेका भण्डारीले आफूले हानेर पिताको हत्या गरेको स्वीकारेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न नेतृत्व तहबाटै सुरु गरिएको बताउनु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका दाङ देउखुरीले मंगलबार बुटवल उपमहानगरपालिकाको सभा हलमा आयोजना गरेको सुशासन प्रबन्धन तथा भ्रष्टाचार नियन्त्रण सम्बन्धी 5 वर्षे रणनीतिक कार्ययोजनाको मस्यौदामाथिको छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न राजनीतिक नेतृत्वमा इमानदारिता आवश्यक पर्ने बताउनु भएको हो। राजनीतिक नेतृत्व सचिन र सुध्रिन जरुरी छ। आफू नेतृत्वको वर्तमान सरकारले सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न केही केही गरेर देखाउन खोजेको बताउनुभयो। नागरिक तहमा बढ्दै गएको निराशलाई आशामा बदल्ने गरी प्रदेश सरकारले सुधारका कामहरू अघि बढाएको बताउनुभयो। सुशासन कायम गर्न आफैबाट सुरुवात गरेको छु। मुख्यमन्त्रीबाट हटेपछि पाउने सुविधा लिने छैन र अरूलाई पनि नदिने गरी निर्णय गरेको छु। प्रमुख सचिव महादेव पन्थको अध्यक्षतामा भएको कार्यक्रम गुल्मी, पाल्पा, अर्घाखाँची, रूपन्देही, नवलपरासी पश्चिम, कपिलवस्तुका जिल्ला समन्वय समितिका प्रमुख, स्थानीय तहका जनप्रतिनिधि, उद्योगी, व्यवसायी लगायत सरकारवाला पक्षको सहभागिता रहेको थियो। लुम्बिनी प्रदेश सरकारले सुशासन प्रबन्धन तथा भ्रष्टाचार नियन्त्रण सम्बन्धी 5 वर्षे रणनीति कार्ययोजनाको मस्यौदामाथि छलफल सुरु गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले पहिलो निर्णयको रूपमा सुशासन तथा भ्रष्टाचार नियन्त्रण सम्बन्धी 5 वर्षे रणनीति कार्ययोजनाको प्रस्तावलाई स्वीकृत गर्नुभएको थियो। अहिले सोही कार्ययोजनाको मस्यौदामाथि सरोकारवाला पक्षसँग सुझाव संकलन गर्न थालिएको हो।